तपाईँले भन्नुभयो बालेन शाहलाई हामीले प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्ट गरेका छौँ, तर म केपी ओलीको हुन त उहाँ ठ्याक्कै बालेनसँगै चुनाव लड्नु भएको छ होइन, केपी ओलीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, रवि असाध्यै चलाक छ, उसले ल्याएर बालेनलाई यहाँ ल्याएर गाडिदियो, फसाइदियो, अनि प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्ट गर्ने हार्ने ठाउँमा लिएर गएर फसाइदिने।
सर्वप्रथम त यो पार्टीको निर्णय होइन, भनेको पार्टीले औपचारिकमा टिकट दिने कुरा, तर यो बालेनजीको स्वाभाविक चाहना र इच्छा अनुसार नै भएका हुन्।
तपाईँहरूले इन्करेज गर्नुभयो, तपाईँहरूले औँला हाल्नुभयो कि तपाईँ जस्तो मान्छे त झापा 5मा लड्नु पर्यो नि भनिदिनु भयो, बिचरा युवा हुनुहुन्छ, सिधा हुनुहुन्छ, फस्नुभयो नि।
म वार्ता सुरु गर्ने मान्छे हो, मसँग बाहेक अरू कुनै पनि अर्को दोस्रो व्यक्तिसँग यो सूचना सायद छैन। पहिलो दिनको संवादमा देखि नै यो विषय स्पष्ट थियो। पहिलो दिनको पहिलो संवाद
म झापा 5 लड्छु, तपाईँहरूसँग गएर लड्नु पर्दा है
हजुर भन्ने कुरा त्यो दिनदेखि थियो। त्यसले गर्दाखेरि यो जुन किसिमको हल्ला फैलाउने प्रयास गरिएको छ, जुन यस दुई पक्ष भनेको बालेन्द्र रविजी बिच चाहिँ यसले दरार क्रिएट गर्न सक्छ कि भन्ने जुन अपेक्षा केपी ओलीजीको अथवा उहाँको पार्टीको कुटिल राजनीति त यहाँ चल्नेवाला छैन, किनभने स्पष्ट ढङ्गले सुरुदेखि नै संवादबाट आएर भएका निर्णयहरू हुन्।
या विरोधीहरूको।